नमस्ते, म रवि ओड तर्फबाट। गीत सुरु गरौँ है त। भागको एउटा जाली रुमाल फुल भरेको छैन, भागको एउटा जाली रुमाल।
स्टप।
ओ दाइ, म भर्खर तपाईँ कि गीत गाउँदै थिएँ, म त तपाईँको ठुलो फ्यान हो नि।
त्यही त, मेरो गीत गाएको। मेरो गीत किन गाइस् तैँले? कसलाई सोधेर गाइस्?
हे दाइ, नजिस्किनु न।
जिस्किएन मैले, I am serious. म तँलाई ठिक पार्छु पक्, तँलाई छोड्दिनँ म।
हे दाइ, के भएको तपाईँलाई?
मलाई केही भएको छैन, अब जे हुन्छ तँलाई हुन्छ। लागेँ म अदालततिर।
दाइ, दाइ।
रविजी, नमस्ते।
नमस्ते, तर मैले तपाईँलाई चिनिनँ नि।
म लयर हो। मेरो क्लाइन्टले तपाईँ विरुद्ध केस हालेको छ।
कस्तो केस?
गीत चोरी गरेको केस।
के रे? गीत चोरी गरेको केस रे?
चिन्ता नगर्नुहोस्, अझै पनि हामीले केस अदालतमा दर्ता गरेको छैनौँ। तर तपाईँले मेरो क्लाइन्टको मागहरू पुरा गर्नुपर्छ। तपाईँले नेपाल आइडलबाट जित्नुभएको पैसा मेरो क्लाइन्टलाई दिनुपर्नेछ।
के रे? मैले जितेको सबै पैसा दिनुपर्ने रे? कस्तो माग हो यो? तपाईँलाई थाहा छैन हामी कति गरिब छौँ भनेर?
मलाई थाहा भएन। कि त मेरो क्लाइन्टको माग पुरा गर्नुहोस् कि तपाईँलाई अदालतमा भेटौँला। धन्यवाद।
Madam, madam. हे भगवान, आज यो के भयो आज? म जस्तो गरिबको जिन्दगीमा तिमीले कति धेरै दुःख दिएको। बल्ल बल्ल जिन्दगीमा केही खुसीको पलहरू आएको थियो, त्यो पनि तिमीले खोस्यौ होइन त? बिचरा मेरो बाबुआमा, तिनीहरूले कुरा थाहा पायो भने त जिउँदै मर्छन् होला। के गरौँ म? म के गरौँ? अह, म मेरो बाबुआमालाई मर्न दिन्न। म बरु आफू मर्छु, मेरो बाबुआमालाई मर्न दिन्न। अब एउटै उपाय छ, आत्महत्या। हो, म आत्महत्या गर्छु। मैले आत्महत्या गरेँ त्यसलाई मैले पैसा दिनु पर्दैन र मेरो बाबुआमा जिन्दगीभर सुखै सुखमा बस्छन्। केही दिन मेरो मरेको पीडामा बस्छन्, तर कमसेकम जिन्दगीमा पैसाको कमी त हुँदैन। हो, म आत्महत्या गर्छु, आत्महत्या गर्छु म।